नाथ प्रभु की, श्री राष्ट्रदेव श्री पशुपतिनाथ भगवान की, श्री गुजेश्वरी माता की, श्री इचम्बु नारायण भगवान की, श्री चाम्बु नारायण भगवान की, श्री विशम्भु नारायण भगवान की, श्री शेष नारायण भगवान की, श्री दक्षिण काली माता की, श्री चम्पादेवी भगवान की, श्री बाघभैरव भगवान की, श्री ज्वाला देवी माता की, श्री चुनदेवी माता की, श्री सत्यनारायण भगवान की, श्री भालेश्वर भगवान की, श्री महाकाल भगवान की, श्री शङ्कर भगवान की, श्री भद्रकाली माता की, श्री नवदुर्गा माता की।
यहाँ हामी यो मत्स्यनारायण मेलाको पहिलो दिन आज यहाँ कलश यात्रा भइरहेको देख्न सक्छौँ। यो कलश यात्रा कहाँबाट आउनुभयो? कलश यात्रा विष्णुदेवी। उहाँहरू विष्णुदेवीबाट आउनुभएको रहेछ र यहाँ आज कलश यात्रा भइरहेको छ। यो धार्मिक जागरणको एउटा स्वरूप हो यो कलश यात्रा हामी देख्न सक्छौँ।
नारायण नारायण, राधे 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 राधे। भक्तजनहरू,
यो अगाडिको कलश यात्राको लाइन हो।
कानुनी।
उहाँहरू यो मत्स्यनारायणलाई परिक्रमा गरेर कलश यात्रामा अगाडि बढिराख्नु भएको छ। मत्स्यनारायण मन्दिरलाई परिक्रमा गर्नेतर्फ अगाडि बढिरहनु भएको छ। यो कुन संस्थाबाट आएको हो?
यो संस्था होइन, यो के विष्णुदेवी मन्दिर हो।
ए, विष्णुदेवी मन्दिरबाटै?
विष्णुदेवी मन्दिरबाट
ए, मन्दिर समिति भनौँ न।
समिति।
यो विष्णुदेवी मन्दिरको तर्फबाट भक्तजनहरू यहाँ कलश यात्रामा उपस्थित हुनुभएको छ र उहाँहरू यो मत्स्यनारायण मन्दिरतर्फ अगाडि बढिराख्नु भएको छ। आज यो मत्स्यनारायण मेलाको पहिलो दिन यो शुभ साइतको बेला उहाँहरूको यो एउटा कलश यात्रा शोभायमान देखिएको छ र यो धर्म संस्कृतिप्रतिको एउटा जागरणको सङ्केत हो।
एक महिनै हो, एक महिनै हो।
यो एक महिना प्रत्येक दिन हो?
एक
एक महिनै?
एक महिनै
एक महिना,
ए
ठ्याक्क अर्को आइतबार सकिन्छ।
ए
एक महिना
यो एक महिना मेलाभरि प्रत्येक दिन?
हजुर, प्रत्येक दिन अब
मेला होइन, प्रवचन कथा।
ए
प्रवचन कथा भइरहन्छ।
ए यहाँ ए
यो मलावासको हो, मलावासको
यो कलश यात्रा चाहिँ आज मात्रै हो कि?
कलश यात्रा आज मात्र भयो तपाईँको
मात्रै हो।
यो मेला चाहिँ एक महिना?
एक महिना
हजुर,
ए
मेला होइन, प्रवचन कथा
यो प्रवचन चाहिँ
प्रवचन
वाचन, कथन चाहिँ एक महिना हो।
प्रवचन वाचन एक महिना।
यही ठाउँमा?
होइन, तल विष्णु
हाम्रो विष्णुदेवी मन्दिर
ए
मन्दिर।
3 थाना।
तीन थानामा विष्णुदेवी मन्दिर।
हजुर हजुर
ए विष्णुदेवी मन्दिर तीन थानामा एक महिनासम्म कथा वाचन प्रवचन हुने कार्यक्रम रहेको छ होइन?
हजुर, भागवत कथा वाचन सबै।
भागवत कथा वाचन सबै। अनि वाचक गुरु चाहिँ को हुनु?
वाचक हाम्रो गुरु उहाँ पछाडि हुनुहुन्छ, उहाँको नाम
के नाम? यो चाहिँ भागवत कथा वाचनको लागि यो पुरुषोत्तम मास मेलाको अवसरमा गरिएको यो कलश यात्रा हो र विष्णुदेवी मन्दिर तीन थानामा चाहिँ भागवत कथा वाचन एक महिनासम्म हुने भनेर उहाँले जानकारी दिनुभयो। यो एक महिनासम्म हुने कथा वाचन भागवत प्रवचनको लागि यो आज सुरु, यो मत्स्यनारायण मेलाको पर्वको सुरुको दिन यो कलश यात्राबाट सुरु हुँदैछ र यहाँ मत्स्यनारायणमा मेला लागे जस्तै विष्णुदेवी मन्दिरमा पनि भागवत कथा वाचन प्रवचन हुने यो जानकारी पाइएको छ। र कति जना जति होला नि यो कलश यात्रामा सहभागी?
हाम्रो लगभग सहभागी कतिजना छन् अहिलेसम्म अङ्कल? हाम्रो कलश यात्रा कतिजना हुनुहुन्छ? कलश यात्रा कतिजना हुनुहुन्छ अरे क्या अहिलेसम्म?
नमस्ते नमस्ते। ल
यो कलश यात्रा कतिजनाको सहभागिता छ?
कतिजना हुनुहुन्छ अरे क्या हाम्रो?
सहभागी करिब करिब 200 जना छ।
200-300 जना चाहिँ कलश यात्रीहरू छन् है। ए, अनि यो वाचन गुरुको नाम के हो?
गुरु के भन्नु, गुरु के
यो कथा वाचन गर्ने गुरुको नाम के हो अङ्कल?
पुरुषोत्तम होइन, नो नो नो,
ए ए यसलाई सिधा उयो माथि दुईतिर सिधा गरिदिनु न, यो म खिच्छु।
उहाँ नै गुरु
यही यो मत्स्यनारायण मेला अर्थात् पुरुषोत्तम मास मेलाको अवसरमा श्री विष्णुदेवी संरक्षण, विष्णुदेवी क्षेत्र संरक्षण तथा सुधार समाजले चाहिँ भगवान विष्णुको प्रिय महिना पुरुषोत्तम मास ज्येष्ठ 2083 को शुभ उपलक्ष्यमा आध्यात्मिक जागरण, धर्म संस्कृतिको संरक्षण तथा शान्तिको लागि आयोजित श्री पुरुषोत्तम मास महात्म्य कथाको शुभारम्भमा मत्स्यनारायण भगवानको जलार्पणको लागि श्री विष्णुदेवी मत्स्यनारायण कलश यात्रा हो। यो स्थान विष्णुदेवी मन्दिर परिसरबाट मत्स्यनारायणसम्म रहेको चाहिँ अहिले जुन मैले कलश यात्रा देखाएँ त्यही नै हो। र यो समय आजको दिनको समय दिएको छ बिहान 7 बजेको, मिति 2083 पुरुषोत्तम मास ज्येष्ठ 3 गते आइतबार। यो कलश यात्राको ब्यानर हो भने यो कलश यात्राले चाहिँ सूचना के दिएको छ भने विष्णुदेवी मन्दिरमा चाहिँ यो धार्मिक मन्दिर यो संरक्षणको उद्देश्यका साथ मन्दिरमा यो पुरुषोत्तम मास महात्म्य कथा वाचन र भागवत पुराणहरू लाग्ने चाहिँ जानकारी दिएको छ। र यसको सबैभन्दा माथि संस्कृतको श्लोक लेखिएको छ, यस्य हस्ते गदाचक्रे गरुडो यस्य वाहन शङ्खम करतले यस्य समे विष्णु प्रसिद्धतु भनेर यतापट्टि भगवानको फोटो राखिएको छ। यसै गरेर यतापट्टि यो अर्को एकजना गुरु हुनुहुन्छ होला सायद, यो वाचन गुरु,
वाचन गुरु।
कथा वाचन गुरुको तस्बिर हो। र यहाँ लेखिएको छ श्री विष्णुदेवी क्षेत्र संरक्षण तथा सुधार समाज 2060 मा स्थापित भएको यो विष्णुदेवी 3 थाना काठमाडौँ, यो शिव पार्वतीको तस्बिरका साथ रहेको छ। र यसैमा यो कलश यात्रा अब मत्स्यनारायण यो भयो दर्शनतर्फ अगाडि बढेको छ। यस क्षेत्रमा यो धार्मिक कार्यक्रमहरू बेला बेलामा भइरहन्छन्। योभन्दा अगाडि यहाँ विन्ध्यवासिनी मन्दिरमा पनि यो कथा यज्ञ भएको थियो र अब अहिले चाहिँ विष्णुदेवी मन्दिर 3 थानामा कथा वाचन कार्यक्रम हुने रहेको छ। यसको म जसको निमित्त आज यो कलश यात्रा दृश्य देखाइरहेको छु। यो एउटा सुरुङ मार्ग जस्तो यो मत्स्यनारायण बाहिरपट्टिको बाटोबाट यी कलश यात्रीहरू मत्स्यनारायण मन्दिरतर्फ अगाडि बढ्दै हुनुहुन्छ। भजन कीर्तनका साथ उहाँहरू अगाडि बढिरहनु भएको छ।
केही भन्दैछ अब के बनाउने कार्यक्रम भइरहेको
धर्मको हुनुहुन्छ, एकदम रमाइलो मान्छे हुनुहुन्छ, रमाइलो रमाइलो हुनुहुन्छ, एकदम रमाइलो।
नमस्कार। ए
यो एरियालाई हँसाउने नै उहाँ हो।
ठिकै छ। कसले भन्नुभयो यो एरियालाई?
उहाँ उहाँ उहाँ
ए हो, ल रमाइलो छ। ल ल ल यतापट्टि देखाइदिनु। उहाँ एकजना दिदी कलशमा भजन कीर्तनमा नाचिराख्नु भएको छ। कलश हातमा कलश लिएर नृत्य गरिराख्नु भएको छ।
बरु त्यहाँ मलेर भाउजूसँग भेट्छु, त्यहाँ के गर्न सकिन्छ गरौँला। अब म अहिले।
त्यहाँ विष्णुदेवीमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
विष्णुदेवीको हजुर पुजारी नै हुनुहुन्छ जस्तो।
विष्णुदेवको पुजारी चाहिँ उहाँ गुरु उता गइसक्नु भएको छ। म चाहिँ त्यहाँको साउन्ड सिस्टम सञ्चालक।
हजुर। ए ध्वनि मतलब यो भजन कीर्तनको ध्वनि।
हजुर हजुर, भजन कीर्तनको सञ्चालक म।
ए कतिको प्रभावकारी भइरहेछ यो जुन सोमबार सोमबार हुन्छ नि भजन भइरहेछ।
त्यहाँ चाहिँ मैले साउन्ड सिस्टम चाहिँ अब तपाईँको प्रभावकारी अहिले सोमबार सोमबार चाहिँ एकदम भइरहेको छ गुरु। हजुर, नियमतम हाम्रो आरती चाहिँ चलिरहेको छ तपाईँको।
ए सहभागिता भइरहेछ,
सभागिता भइरहेछ, मान्छेहरू पनि हजुर छन्, मान्छे पनि बढिरहनु भएको छ।
स्थानीय सहभागिता छन्। ए
कम्तीमा 200-300 जना चाहिँ तपाईँको प्राय आरतीमा हुनुहुन्छ, घट्दैन, प्राय चाहिँ हाम्रो भइरहन्छ।
त्यो आरतीमा हुनुहुन्छ। ए ल, ए हस्, धन्यवाद। यहाँलाई उहीँ भेटौँला बाँकी कुराको लागि है।
हस् हस् हस्।
हस्, धन्यवाद।